हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा स्वागत छ।
म त आधुनिक शिक्षा, बाहिरी शिक्षा पढेँ, संस्कृत भाषा मैले पढिनँ, संस्कृत शिक्षालाई लिइनँ। जब घरमा पूजा आराधना हुन्छन्, कथा प्रवचनहरूमा यस्तै प्रकारले विभिन्न स्थानमा संस्कृतका श्लोकहरू जब बोलिन्छ, तपाईलाई लाग्दो हो ती श्लोकहरू मैले पनि पढ्न जानेको भए, मैले पनि यस्तै गरी संस्कृतका श्लोकहरू उच्चारण गर्न पाए कस्तो आनन्द आउँथ्यो होला। यस्तै गरी मैले प्रत्येक दिन भगवानको पूजा गर्दाका समयमा संस्कृतका श्लोकहरू, संस्कृतका मन्त्रहरू पढेर यदि म आफै भगवानको सेवा गर्न सक्थेँ भने कति आनन्द आउँथ्यो होला भनेर तपाईलाई लाग्दछ होला। तपाई पनि संस्कृतका श्लोकहरू पढ्न जान्ने बन्न चाहनुहुन्छ होला। यदि चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि रामबाण हुनेछ, वरदान हुनेछ, जसको साथले तपाई संस्कृतका श्लोकहरू फरर पढ्न सक्ने हुनुहुनेछ। यो कुरामा म तपाईलाई विश्वास दिलाउन चाहन्छु। नमस्कार, म धर्मराज अर्याल, हाम्रो जिज्ञासा च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामीले संस्कृत श्लोकहरू कसरी पढ्नु पर्दछ, संस्कृतका श्लोकहरू उच्चारण गर्दा के कस्ता नियमहरूलाई ख्याल गर्नु पर्दछ भन्ने विषयवस्तुमा आधारित रहेर अत्यन्त उपयोगी सामग्री हजुरहरू समक्ष म लिएर प्रस्तुत भइसकेको छु। अब हामीले आज मात्र 4 सूत्रहरूलाई अवलम्बन गरेर, आत्मसात गरेर संस्कृतका श्लोकहरू पढ्न सक्ने अवश्य हुनेछौँ भन्ने म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। अब ढिला नगरिकन विषयवस्तुको हामी सुरुवात गर्न गइराखेका छौँ। पहिलो सूत्र रहेको छ, जस्तो लेखेको छ त्यस्तै पढ्नु पर्दछ। भन्न खोजेको के हो भन्दाखेरि हामीले नेपाली भाषा पढ्दाका समयमा नेपालीमा लेखेका हुन्छौँ, राम घर गयो लेख्छौँ हामीले, राम घर गयो, तर यसलाई हामीले उच्चारण गर्दाखेरि राम घर गयो भन्छौँ। हामीले पुरा म लेखेका छौँ, तर उच्चारण गर्ने क्रममा आधा म वा हलन्त म को उच्चारण गर्ने गर्दछौँ। तर संस्कृत पढ्दाखेरि यस्तो हुँदैन। जस्तो लेखिएको छ संस्कृतमा त्यस्तै पढ्नु पर्दछ। संस्कृतको पहिलो विशेषता हो यत् लिखितम तत् पठितम, जस्तो लेखेको छ त्यस्तै पढ्ने। अब आधा म लेखेको छ भने आधा म पढ्नु पर्यो, पुरा प लेखेको छ भने पुरा प पढ्नु पर्यो। जस्तै म शब्दको निर्माण हुँदा आधा म प्लस अ मिलेर बनेको हुन्छ, त्यसमा हामीले अ सहित म को उच्चारण गर्नुपर्दछ। त्यस कारणले गर्दा संस्कृतमा पढ्नका लागि पहिला हामीले जस्तो लेखेको छ त्यस्तै पढ्ने बानीको विकास गर्नुपर्दछ। यो पहिलो नियम। अब दोस्रो नियम के छ त भने ह्रस्व अक्षर र दीर्घ अक्षरलाई ख्याल गर्नुपर्दछ। हजुरले नेपाली भाषामा जो ह्रस्व र दीर्घ भनेर चिन्नु भएको छ ती श्लोकहरू, ती अक्षरहरूलाई संस्कृत भाषा पढ्दाका समयमा यदि ह्रस्व अक्षर छ भने तपाईले त्यसलाई छिटो पढ्नु पर्दछ। यदि दीर्घ अक्षरहरू देख्नुहुन्छ भने तपाईले ह्रस्वको तुलनामा त्यसलाई केही ढिलो उच्चारण गर्नुपर्दछ भनेर यसरी ह्रस्व र दीर्घको पनि नियमलाई हामीले जान्यौँ। अब तपाईहरूले अर्को तेस्रो नियमलाई ख्याल गर्नुपर्दछ, अनुस्वार र विसर्गको उच्चारणलाई ख्याल गर्नुपर्दछ। अब अनुस्वार भनेको के हो भने जस्तै तपाईले राम शब्द देख्नुभयो, राम लेख्नुभयो, म माथि थोप्लो लगाएको संस्कृत श्लोकहरू पढ्दाखेरि यस्तै शब्दमाथि अन्तिममा थोप्लो लगाएका, अनुस्वार लगाएका शब्दहरू आउँछन्। यिनलाई कसरी उच्चारण गर्ने त भन्दाखेरि यदि राम माथि थोप्लो छ भने रामम भन्नु पर्यो, त्यो माथिको थोप्लोलाई आधा म को रूपमा उच्चारण गर्नुपर्दछ। ओहो गाह्रो रहेछ भन्नुहोला, गाह्रो होइन। तपाईहरूले सम्झनुहोस्, जब हामीले ककाकी पढ्दथ्यौँ क माथि थोप्लो लगाएकालाई हामीले कम भनेर पढ्दै आइराखेको हो। नयाँ ज्ञान तपाईलाई मैले थोपिराखेको छैन, दिइराखेको छैन, तपाईहरूले आफूले पढेको कुरालाई आज यता ल्याएर म्याचिङ गर्नुहोस्, तपाईले आफै पढ्न सक्ने हुनुहुनेछ। अब विसर्गको सम्बन्धमा यदि तपाईले मानौ राम शब्द देख्नुभयो, राम शब्द पछाडि दुईटा थोप्लो लगाएको जसलाई हामी विसर्ग भन्छौँ। अब यो विसर्गलाई हामीले उच्चारण गर्दा ह को रूपमा उच्चारण गर्नुपर्दछ। यो पनि नयाँ ज्ञान होइन। हामीले ककाकी पढ्दाका सम्बन्धमा क का पछाडि दुईटा थोप्लो लगाएको देख्यो भने कह भनेर पढ्ने गर्दथ्यौँ। यस कारणले गर्दा संस्कृत पढ्नका लागि नेपाली भाषा जान्नुभएका व्यक्तिहरूका लागि अत्यन्त सरल र सुगम रहेको छ। अब तपाईले राम रामेको पछाडि दुईटा थोप्ला देख्नु भने रामे हे भन्नु पर्यो, रामैका पछाडि दुईटा थोप्लो देख्नु भने रामै हे भन्नु पर्यो, रामयोका पछाडि दुईटा थोप्लो देख्नुभयो भने रामयो हो भन्नु। केवल राम शब्दमा मात्रै होइन है, तपाईहरूले फेरि रामलाई मात्रै बुझ्नुहोला होइन। कुनै पनि शब्द संस्कृतमा रहेका, लौकिक संस्कृतमा रहेका कुनै पनि श्लोकहरू उच्चारण गर्दाखेरि यो नियमलाई हजुरले जस्तो अगाडिको मात्रा चलेको छ तदनुरूपको उच्चारण गर्नुपर्दछ। यो बुझ्नुभयो। अब चौथो नियम रहेको छ अनुष्टुप छन्दबारे जान्नुपर्दछ। अनुष्टुप छन्द हाम्रा 18 पुराणहरूमा, गीतामा, महाभारतमा, सप्तशती चण्डीमा, यी यस्ता हाम्रा ग्रन्थहरूमा मेरो अनुमानमा लगभग लगभग 60 देखि 70% श्लोक अनुष्टुप छन्दमै उपलब्ध छन्। यसलाई आज हामीले पढ्न सिक्यौँ भने हामीले हाम्रा शास्त्रमा रहेका 60 देखि 70% श्लोकहरू सहजै रूपमा उच्चारण गर्न सक्नेछौँ। मैले यहाँ उदाहरणको रूपमा एउटा श्लोक प्रस्तुत गरेको छु जो भगवान श्री गणेशको स्तुतिमा समर्पित छ। हेर्नुहोस्, यहाँ लेखेको छ, प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरेन् नित्यं आयुः कामार्थ सिद्धये। यो श्लोक हेर्नुहोस्, तपाईले यहाँ पहिलो लाइनमा प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भनेर लेखेको देख्न सक्नुहुन्छ। त्यहाँ तपाईले एउटा काम गर्नुपर्ने हुन्छ। के काम भन्नुहुन्छ भने आधा अक्षरलाई नगन्नुहोला, प्रदेखि लिएर कमसम्म अर्थात् प्रणम्यदेखि विनायकसम्म अक्षरहरू गन्नुहोस्। गन्नुभयो भने त्यहाँ सग्ला अक्षरहरू 16वटा छन्। त्यस्तै गरी तल्लो लाइनमा, दोस्रो लाइनमा तपाईले गन्नुहोस्, भक्तावासं स्मरेन् नित्यम आयुः कामार्थ सिद्धये भनेर लेखेकोमा गर्नुभयो, त्यहाँ पनि 16 अक्षर नै छन्। यसरी माथि 16 तल 16 रहेका जति पनि श्लोकहरू छन् तिनलाई हामीले अनुष्टुप छन्द भनेर जान्ने गरेका छौँ। अब माथि रहेका 16वटा अक्षरलाई आधा आधा रूपमा विभाजन गर्नुहोस्। 8 8 अक्षर भयो। अब गर्नुहोस्, प्रणम्य शिरसा देवमसम्म 8 अक्षर भयो, गौरी पुत्रम विनायकम त्यहाँसम्म 8 अक्षर, यसरी 8 दुना 16 अक्षर भए। त्यस्तै गरी भक्तावासम स्मरेन् नित्यमसम्म 8 अक्षर भयो, आयुः कामार्थ सिद्धै यसमा पनि 8 अक्षर भयो। आधा अक्षर गर्नु पर्दैन, मैले पूर्वमा पनि जानकारी गराएको छु। यसरी 8 8 अक्षरको 4 चरण भएको, 8 अक्षरको पहिलो चरण, अर्को 8 अक्षरको दोस्रो चरण, अर्को 8 अक्षरको तेस्रो चरण, अझै अर्को 8 अक्षरको चौथो चरण। यसरी हामीले अनुष्टुप छन्दलाई पढ्दाखेरि 8 8 अक्षरको उच्चारण गर्नुपर्दछ। प्रथम, द्वितीय, तृतीय र चतुर्थ, यसरी 4 चरणमा हामीले उच्चारण गर्नुपर्दछ। अब म तपाईहरूलाई उच्चारण गर्न सिकाउँछु। प्रणम्य शिरसा देवं एक पाउ, गौरी पुत्रं विनायकं दोस्रो पाउ, भक्तावासं स्मरेन् नित्यं आयुः कामार्थ सिद्धये चौथो, तेस्रो र चौथो चरण।
यसरी हामीले अनुष्टुप छन्दमा जहाँ पनि 8 8 अक्षरलाई गनेर पढ्ने अभ्यास गर्यौँ भने हामीले लगभग लगभग हाम्रा शास्त्रमा, हाम्रो लौकिक संस्कृतमा उपलब्ध 60 देखि 70% श्लोकहरू उच्चारण गर्न हामी सहजै रूपमा सक्नेछौँ। र मैले यहाँ अघिको नियम जो पढेका थियौँ त्यो नियमलाई पनि थोरै जोडेर सिकाउन चाहन्छु। प्रणम्यमा हामी छिटो गयौँ किनकि ह्रस्व छ, शिरसामा अड्किएका थियौँ, प्रणम्य शिरसा यो अलि दीर्घ भएको भएर अडियौँ। त्यसै प्रकारले देवम, व माथि थोप्लो थियो, वम भन्यौँ किनकि हामीले थोप्लोलाई म आधा मको रूपमा उच्चारण गर्छौँ भनेका थियौँ। गौरी पुत्रं विनायकम, गौ दीर्घ छ, री पनि दीर्घ छ, पुत्र माथि थोप्लो छ, त्रम माथि थोप्लो छ, पुत्रम भन्यौँ। यसरी विना नामा अडियौँ किनकि दीर्घ छ। यस्तै गरी भक्तावासं स्मरेन् नित्यम, यसरी। अब आयुहु भन्यौँ हामीले। आयुहु किन भन्यौँ भने पछाडि दुईटा थोप्लो विसर्ग छ, अगाडि यु भएपछि हु भयो। यसरी आयुहु कामार्थ सिद्धये। यसरी हामीले चाहिँ ह्रस्व दीर्घलाई ख्याल गरेर अनुस्वार र विसर्गलाई ख्याल गरेर पढ्यौँ भने अवश्यमेव संस्कृत अत्यन्त सरल छ। अब हामीले यो युट्युब च्यानलको मार्फत तपाईहरूलाई यस्ता संस्कृतमा रहेका श्लोकहरू उच्चारण गर्न, पढ्न सिकाउनेछौँ। तपाईहरूले यहाँबाट सिक्नुहुनेछ। हामीले दैनिक नित्य कर्म गर्दाका समयमा कस्ता कस्ता मन्त्रहरू उच्चारण गर्नुपर्दछ, नुहाउँदा के मन्त्र उच्चारण गर्ने, यसो हामीले तुलसीलाई जल चढाउँछौँ त्यति बेला के मन्त्र पढ्ने र कसरी पढ्ने, त्यो मन्त्रलाई उच्चारण गर्ने विधि र त्यसको साइन्टिफिक रिजन, वैज्ञानिक कारण के छन् त्यसको विषयमा पनि जान्नेछौँ। हामीले गर्ने दैनिक नित्य कर्म हाम्रा हिन्दू धर्ममा रहेका, हाम्रो वैदिक सनातन धर्ममा रहेका संस्कारहरूलाई व्यावहारिक र वैज्ञानिक रूपमा आजको पुस्तालाई, आजको समाजलाई कसरी हामीले बताउन सक्छौँ, कसरी बुझ्न सक्छौँ, त्यस विषयमा पनि म प्रयास गर्नेछु कि तपाईँ आजको युवा पुस्तालाई, हजुरहरू जस्ता युवाहरूले, हजुरहरू जस्ता जनहरूले अबको हाम्रा सन्तानहरूलाई, हाम्रा अब आउने पिँढीलाई केवल बाबु टीका लगा, बाबु नुहाउनु पर्छ, बाबु सूर्यलाई जल चढाउनु पर्छ तपाईँले यदि भन्नुभयो भने किन भन्ने प्रश्न गर्नेछन्। त्यो किन भन्ने प्रश्नको उत्तर यदि तपाईँले पाप लाग्छ र पुण्य हुन्छ भनेर मात्र दिनुभयो भने पनि उनीहरूले तपाईँको त्यो तर्कलाई सायदै स्वीकार गर्ने छैनन्। अबको युगमा हामीले किन भन्नेको उत्तर दिन आवश्यक छ। यस्ता किन भन्ने व्यावहारिक र वैज्ञानिक उत्तर दिने पनि प्रयास हामी यहाँबाट गर्नेछौँ। हामीहरूसँग जोडिनु। नमस्कार, नारायण।